शब्द ज्ञान संवादको राजनीतिक विशेष श्रृङ्खलामा म प्रस्तोता कमल भुइँकेलको तर्फबाट अनि प्रविधिमा सहयोग गरिरहनुभएका पर्दा पछाडिका सहकर्मी साथी विदुर शर्मा भण्डारीको तर्फबाट आज हामी काभ्रे क्षेत्र नम्बर 1 का उम्मेद्वार, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दर्ता गर्नुभएका अधिवक्ता मधु चौलागाईंसँग अन्तर्संवाद गर्ने प्रयास गरेका छौँ। आशा छ यसलाई हेरेर सुनेर प्रतिक्रिया दिनुहुनेछ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
पहिला परिचयबाट नै सुरु गरौँ न।
म अधिवक्ता मधु कुमार चौलागाईं, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काभ्रे क्षेत्र नम्बर 1 को म प्रतिनिधि सभाको प्रत्याशी उम्मेदवार।
काभ्रे क्षेत्र नम्बर 1 को सरस्वती भौगोलिक, राजनैतिक र सामाजिक अवस्थाका बारेमा आम जनमानसलाई बुझाइदिनुहोस् न।
काभ्रेको भौगोलिक अवस्था अत्यन्तै विकट छ। हेर्नुहोस्, चाहे त्यो उत्तरको चौरी देउरालीको दबासी फाँटदेखि हामीसँग दक्षिणको महाभारतको ताराखसी लेकसम्मको भूभागलाई हेर्ने हो भने यो भूभाग अत्यन्तै विकट छ। अझ चौरी देउराली, तेमाल लगायतका क्षेत्रहरू त अलिकति सुगम जस्तो लाग्छ, तर रोसी, खानीखोला, महाभारत स्वयंमा तब यस्तो छ कि त्यो नाम मात्रै महाभारत होइन, त्यहाँका नागरिकहरूको जीवनको भोगाई पनि महाभारत। त्यस्तो अवस्थामा आज हाम्रा नागरिकहरू भौगोलिक रूपमा आफ्ना जीवनहरू गुजारा गरेर बसेको अवस्था छ। अब सांस्कृतिक रूपमा मलाई भन्नुहुन्छ भने हाम्रो काभ्रेको क्षेत्र नम्बर 1 जात जातिहरूका बिचमा अन्तर्घुलित समाजको रूपमा मिलेर बसेको छ। यो अन्तर्घुलित समाजको रूपमा छ हाम्रो यो क्षेत्र नम्बर 1। र अलिकति यसमा बाहुल्यताका हिसाबले हेर्ने हो भने हाम्रा तामाङ समुदायको चाहिँ अलि बढी बाहुल्यता हाम्रो काभ्रेको क्षेत्र नम्बर 1 मा देखिन्छ। राजनीतिक हिसाबले यो अत्यन्तै सशक्त र चेतनशील पनि छ। र अब यहाँ राजनीतिक आर्थिक रूपमा हेर्ने हो भने यो अत्यन्तै पिछडिएको छ। फेरि आर्थिक रूपमा हेर्दा चाहिँ तपाईँको चाहे त्यो चौर देउरालीको भूभाग होस्, चाहे रोसीको भूभाग होस्, चाहे तेमालको भूभाग होस्, चाहे खानीखोला महाभारतको भूभाग होस्, चाहे यो नवबुद्धको भूभाग होस्, होइन, चाहे त्यो पनौतीतिरकै हाम्रो क्षेत्र नम्बर 1 मा पर्ने 4 नम्बरदेखि 10 नम्बरसम्मको भूभागहरू होस्, आर्थिक रूपमा अत्यन्तै म पिछडिएको देखेको छु मैले। त्यो पिछडिनुको पछाडिको कारण चाहिँ म एक लाइनमा भन्नुपर्दा हामीले हाम्रा सम्पदा र प्राकृतिक सम्पदा, हाम्रो सम्पदाभित्र प्राकृतिक सम्पदाहरू पनि छन्, हाम्रा सम्पदाभित्र सांस्कृतिक सम्पदाहरू पनि छन्। ती सम्पदाहरूको संरक्षणसहितको सदुपयोग हुन सकेन, जसको कारणले गर्दाखेरि आज हामी आर्थिक रूपमा पनि पछाडि परेको हो कि भन्ने मलाई लाग्छ। त्यसकारणले हामीले आर्थिक रूपमा यसलाई, यो सम्पदाहरूको संरक्षणसहितको सदुपयोग गर्न सक्यौँ भने हामी यो क्षेत्रमा, काभ्रेको क्षेत्र नम्बर 1 मा चाहे चौरी देउरालीमा हेर्नुहोस्, चौरी देउरालीको नागरिक अगर्चेको माथि पुरानो सञ्चालित भएर बन्द भएको तामाखानी छ। त्यस पछाडि गएर यता तिमालमा पनि थुप्रै सांस्कृतिक सम्पदाहरू छन्, जस्तो गुरु रिम्पोछेको पावन भूमि हो त्यहाँ, जहाँ बुद्ध चित्तहरू फल्छन्, होइन, त्यहाँ प्रकृतिले पनि अत्यन्तै उर्वर भूमिको रूपमा चाहिँ दिएको छ। बुद्ध चित्तको मालाहरू त्यहाँ उर्वर रूपमा चाहिँ उसले प्रकृतिले दिएको छ। ती मालाहरू बिक्री गरेर त्यहाँका नागरिकहरूले आर्थिक उपार्जन गरेका छन्, तर राज्यले त्यसलाई संरक्षण गर्न सकेका छैन। राज्यले सही नीति बनाइदिनु पर्थ्यो, त्यो सही नीति बनाइदिन सकेको अवस्था छैन। त्यहाँ किसानले भन्दा बिचौलियाहरूले चाहिँ बढी फाइदा लिएको अवस्था त्यहाँ देखिन्छ। यता रोसीतिर आयो, रोसीका सम्पदाहरू त्यस्तै छन्। तपाईँको रोसीको बगरलाई हेर्ने हो भने, तपाईँ रोसी करिडोरलाई हामीले हेऱ्यौँ भने त्यहाँ क्रसर उद्योग सञ्चालन गरिएको छ, जसको कारणले गर्दाखेरि नागरिकका जीवनहरू कष्टप्रद बनाइएको छ अनि जलचरहरूको जीवन समाप्त गरिएको अवस्था छ एकातिर। अर्कोतिर त्यहाँ रोसीमा लडेका ढुङ्गाहरू, ती ढुङ्गाहरूको सही सदुपयोग पनि हुन सकेको अवस्था छैन। रोसीको भूभाग अत्यन्तै कठिन भूभाग देख्छु म। गएको थिएँ सङ्गठन निर्माणको क्रममा र ती रोसीका भूभागहरूलाई कठिन रूपमा हेर्दै गर्दा त्यहाँ रोसीको प्राकृतिक सम्पदा जुन जडीबुटीका रूपमा पनि रोसी अत्यन्तै धनी रहेछ। म त्यहाँ जाँदा थाहा पाएँ मैले ती कुराहरू, ती जडीबुटीहरूलाई प्रशोधन अन्वेषण कसरी गर्न सकिन्छ। त्यस्तै खानीखोला महाभारतको कुरो हेर्नुहोस्, खानीखोला महाभारतमा त मैले त्यहाँका नागरिकहरूसँग अन्तर्संवाद गर्दै गर्दा कतिसम्म थाहा पाएँ भने धेरै पहिला त्यहाँ झ्याउ जम्मा गर्ने अनि त्यो झ्याउ डोकोभरि झ्याउ बोकेर लिएर गएर पसलमा दिने र लुङ्गी लिएर लगाउने त्यस्तो खालको पनि रहेछ। त्यो झ्याउ पसलेले पसलमा थुपार्नको लागि त लिएको होइन नि, त्यो झ्याउ कहाँ जान्छ, त्यो झ्याउको उपादेयता के हो र त्यो विषयमा अनुसन्धान हुन सकेन। कम्तीमा नागरिकले त्यसरी जम्मा गर्ने चिजहरू त्यो त प्राकृतिक सम्पदा हो नि, त्यो प्राकृतिक सम्पदा प्रकृतिले दिएको चिज त्यसको अन्वेषण हुनु पर्यो। त्यो के कामका लागि कसले लाँदैछ, किन लाँदैछ नागरिकले त्यसबाट कति आय आर्जन गर्न सक्थे, त्यो आय आर्जन सही रूपमा पाए कि पाएनन् भनेको तपाईँको आर्थिक रूपमा पनि प्रकृतिले दिएका चिजहरूलाई वरदान स्वरूप लिएर हामीले नागरिकका अवस्था परिवर्तनका लागि एउटा कोसेढुङ्गा साबित गर्न सक्थ्यौँ। त्यहाँतिर पनि गएको नेतृत्वहरूले, यसभन्दा अगाडिको नेतृत्वहरूको ध्यान पुग्न सकेको देखिएन। त्यस्तै खानीखोला महाभारतको अवस्था हेर्नुहुन्छ भने खानीखोला महाभारतको अवस्था त अब शिक्षाकै रूपमा हेर्नुहुन्छ, त्यहाँ शिक्षालाई हेर्ने हो भने न खानीखोलामा एउटा कलेज छ, न महाभारतमा एउटा कलेज छ। त्यहाँ खानीखोलाका नागरिकहरूले आज हेर्नुहोस्, म हाम्रो पार्टीले एउटा यस्तो संस्कार बोकेको छैन जसलाई गाली गर्ने छुट छैन, गाली गर्दैन हामीले, तर गाली गर्दैनौँ भन्दै गर्दा पनि सम्झना गर्न बाध्य बनाउँछ हाम्रो समाजले कि सत्यमान जो बितेर जानुभयो, हाम्रो बिचमा रहनु भएको छैन अहिले। सत्यमानज्यूदेखि आज सूर्यमानसम्मले नेतृत्व गर्दै गर्दा एउटा कलेज त्यहाँ राखिएको अवस्था रहेनछ। कम्तीमा त्यहाँका नागरिकमाथि शिक्षा जुन हाम्रो संविधानले व्यवस्था गरेको छ, शिक्षा पाउनु नागरिकको अधिकार हो नि त। त्यो शिक्षा पाउनबाट पनि त्यहाँका नागरिकहरूलाई चाहिँ उच्च शिक्षा पाउनबाट वञ्चित गरिएको अवस्था रहेछ। त्यसले हामीलाई अत्यन्तै धेरै दुखी बनाएको छ। र म यो अहिले निर्वाचन आउनुभन्दा अगाडि म राजनीतिमा लाग्दै गर्दा मैले जानकारी पाएपछि मैले खानीखोला महाभारतको हकमा चाहिँ अहिले त्यहाँ भैरव माविमा रहने गरेर कलेज स्थापनाको लागि हामीले वर्कआउट गरिरहेछौँ त्यहाँका शिक्षक साथीहरूसँग मिलेर। भनेको यसरी यति धेरै पिछडिएको देखिरहेको छु म यो हाम्रो काभ्रेको क्षेत्र नम्बर 1। न सम्पदालाई हामीले सही ढङ्गले सञ्चालन गर्न सकेका छौँ, न प्राकृतिक सम्पदालाई सही ढङ्गले परिचालन गर्न सकेका छौँ। यो दुवै कोणबाट हेर्ने हो भने हामीले हाम्रो आर्थिक पाटोलाई चाहिँ कमजोर बन्नुको पछाडि हामीले ती चिजहरूलाई हामीले कम्तीमा पनि पहिचान गर्ने र संरक्षणसहितको सदुपयोग गर्न सकेको अवस्था हुन्थ्यो भने आज काभ्रेका क्षेत्र नम्बर 1 का जनता अलि बढी चाहिँ आर्थिक उपार्जन गर्न सक्ने अवस्थामा रहन्थे भन्ने लाग्छ मलाई।
तपाईँले यो कुरा भनिरहँदाखेरि एउटा कुरा सम्झना आयो मलाई। हाम्रो काभ्रे क्षेत्र नम्बर 1 चाहिँ राजनैतिक रूपले ओझेलमा पारिएको क्षेत्र हो भन्ने लाग्छ। यहाँको वैचारिक राजनीति गर्ने पूर्वजहरूले चाहिँ कमजोरी गर्नुभयो या अब चाहिँ सुरु भयो तपाईँहरू जस्तै एउटा राजनीतिलाई निष्ठा मानेर जनताको सेवा गर्छु भन्ने सेवाभावले तपाईँले राजनीतिमा होमिनु भएको छ, तपाईँहरूलाई चाहिँ के लाग्छ?
अनि राजनीतिक रूपमा ओझेलमा परेको भन्ने कुरा चाहिँ म मान्दिनँ। किन मान्दिनँ भने नि, राजनीतिक रूपमा हाम्रो यो क्षेत्रबाट पनि त नेतृत्व गरेर जाने हाम्रा अग्रजहरू हुनुहुन्थ्यो नि त, अग्रज नेतृत्वहरू हुनुहुन्थ्यो। अग्रज नेतृत्वहरूको दृष्टिकोण नपुगेको कारणले गर्दाखेरि मात्रै यो काभ्रे क्षेत्र नम्बर 1 पछाडि परेको हो भन्ने मलाई लाग्छ। किनभने उहाँहरूले, मैले अघि नै भने नि, हामीसँग यत्रो चाहिँ तपाईँको हेरिटेजहरू छन्, ती हेरिटेजहरूलाई कसरी संरक्षण गर्ने, कसरी त्यसलाई सदुपयोग गर्ने, कसरी ती हेरिटेजहरूलाई संसारभर ती हेरिटेजहरूका चाहिँ महत्त्वहरू पुर्याउने र अनि पर्यटकहरूलाई कसरी लिएर आउने भन्ने विषय पनि उहाँहरूले त्यो गर्न सक्नु भएन एकातिर। अर्कोतिर उहाँहरूको दृष्टिकोण पुगेन भन्छु म त्यसमा। अर्कोतिर प्रकृतिले दिएका यत्र धेरै सम्पदाहरू छन्, यत्र प्राकृतिक सम्पदाहरू, जडीबुटीको खानी छ। हेर्नुहोस्, खानी खोला महाभारतमा मानिलिनुहोस् एउटा जडीबुटी प्रशोधन अन्वेषणको मात्रै एउटा त्यहाँ त्यस्तो खालको प्राविधिक शिक्षालयको विकास भइदिएको थियो भने एलोपेथिक क्षेत्रमा भन्दा आयुर्वेदिक क्षेत्रमा बढी त्यहाँका मान्छे आकर्षित हुन्थे, त्यहाँ चाहिँ अन्वेषण हुन्थ्यो, खोजी हुन्थ्यो, त्यहाँका जडीबुटीहरूले न्याय पाउँथे, ती जडीबुटीहरू नागरिकका स्वास्थ्य सुरक्षाका लागि, स्वास्थ्य उपचारका लागि काम लाग्थ्यो, संसारभर त्यहाँका जडीबुटीबाट बनेका आयुर्वेदिक औषधिहरू जान्थे होलान्। कम्तीमा ती क्षेत्रहरूमा आज खेर गएको छ नि त ती चिजहरू, त्यसलाई पहिचान गर्न सकिएन, जसको कारणले पहिचान गर्न नसकेका कारणले उहाँहरूले त्यसलाई सही ढङ्गले परिचालन गर्न, सही बाटो देखाउन नसकेको, नीति निर्माण गर्न नसकेको कारणले गर्दाखेरि ओझेलमा परेको हो, राजनीतिक रूपमा ओझेलमा परेको होइन, राजनीति गर्ने मान्छेहरूको दृष्टिकोण ओझेलमा परेको हो भन्ने लाग्छ।
राजनीतिक रूपमा ओझेलमा पर्नु सँगसँगै हाम्रो समाज चाहिँ दुईवटा भेगमा बाँडिएको छ क्या समाज चाहिँ, एउटा शिक्षित एउटा अशिक्षित वर्ग। अनि सँगसँगै हाम्रो चाहिँ के छ भने अर्धशिक्षित वर्गले चाहिँ स्वामित्व लिएको समाज छ। त्यो समाजलाई चाहिँ कि त अलिकति हुने खाने वर्ग चाहिँ विदेश पलायन छ, अलि नर्मल खालको चाहिँ जुन साउदी दुबई कतार जानुपर्ने अवस्था छ, त्यो साउदी कतार दुबई जाने समाजको प्रतिनिधि पात्रहरूलाई चाहिँ रोक्ने तपाईँको के योजना छ?
अब सबभन्दा पहिला हामीले दिएको शिक्षामा हामी अलिकति चुकेका छौँ कि भन्ने मलाई लाग्छ। हाम्रो शिक्षामा नै हामीले दोहोरो नीति अवलम्बन गऱ्यौँ। एकातिर हामीले निजी विद्यालयहरूलाई सञ्चालन गर्न दिएका छौँ। निजी विद्यालयहरूले पढाउँदै गर्दा गुणस्तरीय शिक्षा, सैद्धान्तिक भए पनि गुणस्तरीय शिक्षा दिएको छ।
हामीले त्यसलाई गौरव पनि गर्नुपर्छ, किन केही पाटो भए पनि, केही मान्छेहरूले भए पनि, केही हाम्रा बालबच्चाहरूले भए पनि गुणस्तरीय शिक्षा प्राप्त गरेका छन्। अर्कोतिर सामुदायिक विद्यालयहरू हेर्नुहोस्, यदि मैले लिएको डाटा, मैले पाएको सूचना सही हो भने मेरो काभ्रे क्षेत्र नम्बर 1 मा मावि, सामुदायिक मावि मात्रै 61वटा छन् भन्ने मैले जानकारी पाएको छु। हेर्नुहोस्, त्यो 61वटा माविको हालत आज तपाईँ गएर माविमा गएर हेर्नुभयो भने माविमा अध्ययन गर्ने विद्यार्थीहरू 5 जना 7 जना पाउनुहुन्छ। अब त्यहाँ दरबन्दीका हिसाबले हेर्नुहुन्छ 12 देखि 18 जनासम्मको दरबन्दी भेट्नुहुन्छ। अब यस्तो खर्चिलो र भड्किलो खालको, अब भवनका हिसाबले हेर्नुहुन्छ भने भवन पनि राम्रा राम्रा बनाएका छन्, तर त्यहाँ पढ्ने र शिक्षा आर्जन गर्ने विद्यार्थी छैनन्। यसको पछाडिको कारण के हो भन्दा हिजो नेतृत्व गर्ने नेतृत्व वर्गहरूको दृष्टिकोण नपुगेको कारणले हो नि। आज तपाईँको त्यो शिक्षालाई पनि केन्द्रीकृत रूपमा चाहिँ सञ्चालन गर्न सकिन्थ्यो होला, आवासीय रूपमा चाहिँ ती विद्यालयहरूलाई केन्द्रीकृत गर्न सकिन्थ्यो होला। 61वटा विद्यालयको ठाउँमा 6वटा मात्रै विद्यालय भएर पनि त हुन सक्थ्यो होला नि त। जस्तो चौरी देउरालीको मान्छेलाई आवासीय रूपमा महाभारतमा लगेर पढाउन नसकिने भन्ने विषय त होइन नि। हिजो हामी गुरुकुल शिक्षा पद्धतिबाट आएका मान्छेहरू गुरुकुल शिक्षा पद्धतिलाई हेर्ने हो भने तपाईँको गुरुकुल शिक्षा पद्धतिमा किन शीर्षहरू चाहिँ अब्बल निस्किन्थे? तपाईँ हामीले हेर्नुहोस् न, अर्जुन जसलाई हामी महाभारतको एउटा महान पात्रको रूपमा लिन्छौँ होइन, उहाँको विषयलाई हेर्ने हो भने उहाँ अब्बल धनुर्धारी हुनुहुन्थ्यो भनेर भनिन्थ्यो होइन, त्यहाँ हामीले पढेको कथा नै हो त्यो। उहाँले त गुरुकुलको शिक्षा लिएको हो नि, भनेको 24 घन्टा गुरुको निगरानीमा बसेर पढ्नु भएको हो, उहाँहरूले त्यो शिक्षा लिनुभएको हो। भनेको हामीले प्राविधिक शिक्षा, यस्तो प्राविधिक शिक्षा दिनु पर्यो कि 24 घन्टा विद्यार्थीहरूले गुरुको निगरानीमा बसेर पढ्न पाउनु पर्यो, आवासीय ढङ्गबाट चाहिँ पढ्न पाउनु पर्यो। त्यसरी राखियो र पढाइयो भने प्राविधिक शिक्षा, त्यो पनि उत्पादनसँग जोडिने शिक्षा दिन सकियो भने मात्रै हामीले हाम्रो आर्थिक पाटोलाई टर्निङ पोइन्टको रूपमा चाहिँ लिएर जान सक्छौँ होला एकातिर। अर्कोतिर चाहिँ यदि त्यो गुरुकुलमा राखेर अर्थात् 24 घन्टा टिचरको निगरानीमा राखेर पढाएको विद्यार्थी फेल भयो भने हेर्नुहोस्, म कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि हाम्रोमा एउटा सिद्धान्त छ क्या, कानुनमा प्रमाण छ, कानुन छ। एउटा वकिलले वकालत गर्दै गर्दा मुद्दा हार्यो भने त्यो वकिल हार्छ। कानुन छैन, प्रमाणले सपोर्ट गर्दैन, तथ्यले पनि सपोर्ट गर्दैन भने यदि मुद्दा हार्यो भने त्यो पक्ष हार्छ। मैले यहाँ जोड्न खोजेको विषय के हो भने आफूले पढाएको विद्यार्थी फेल हुन्छ भने त्यो विद्यार्थी फेल होइन, टिचर फेल हो। टिचरले पनि खरो परीक्षा दिनुपर्ने अवस्था आउन सक्छ, दिनुपर्छ भन्छु म। भनेको हामीले प्रत्येकचोटि हाम्रा गुरुवर्गहरूलाई पनि अपडेट बनाउनुपर्छ, समय सापेक्ष अपडेट बनाउनुपर्छ। शिक्षा राम्रो भयो, शिक्षा प्राविधिक भयो भने मात्रै हामीले ती नागरिकहरूलाई चाहिँ के गर्न सक्छौँ भन्दा स्थान विशेषमा काम दिन सक्छौँ, स्थान विशेषमा हामीले चाहिँ प्राविधिक रूपमा चाहिँ उहाँहरूलाई कामदारको रूपमा बनाउन सक्छौँ, दक्ष कामदारको रूपमा बनाउन सक्छौँ एकातिर। अर्कोतिर हेर्नुहोस्, हामी कहाँ चुकेका छौँ, हामीले स्थानीय स्तरमा नै हाम्रो आत्मनिर्भरताको अभियान चलाउँदै गर्दा हामी कहाँ चुकेका छौँ भन्दा हामीले सबभन्दा पहिला हाम्रा स्थानीय रिसोर्सेसहरूलाई सबभन्दा पहिला त पुनर्प्रयोग कसरी गर्न सकिन्छ। हरेक चिजको पुनर्प्रयोग हुन्छ नि, कुहिएर जाने झारको पनि पुनर्प्रयोग हुन्छ, त्यसलाई कसरी पुनर्प्रयोग गर्ने, हामीले उत्पादन गरेका तरकारीहरू त्यसलाई पुनर्प्रयोग कसरी गर्ने लगायतका विषयहरू छन्। अनि त्यो पुनर्प्रयोग सँगसँगै तपाईँको चाहिँ सम्पदाहरूको संरक्षण सहितको सदुपयोग कसरी गर्ने भन्ने विषय। अब मान्नुहोस्, हामी आज यहाँ भकुण्डे बेसीमा छौँ। भकुण्डे बेसीको माथिल्लो क्षेत्र जुन त्यो समशीतोष्ण क्षेत्र हो, त्यो समशीतोष्ण क्षेत्र तपाईँको सिँचाइबाट वञ्चित छ, आकाशी पानीको भरमा छ। एकछिन तपाईँ परिकल्पना गर्नुहोस्, त्यो क्षेत्रमा तपाईँले कपास छरिदिनु भयो, त्यो कपासलाई त्यति धेरै सिँचाइ पनि चाहिँदैन, त्यति धेरै गोडमेल पनि गर्नु पर्दैन, त्यति धेरै मलखादको आवश्यकता पनि पर्दैन। ल त्यहाँ कपास उत्पादन हुँदै गर्दा त्यो कपासले अब एउटा नागरिकलाई दिने मल्टी रोजगारी चाहिँ के के हुन सक्छन् त? कपास प्युरिफाईको कुरा हुन्छ होला, धागो कटानको कुरा हुन्छ होला, भोलि स्थानीय स्तरमा नै कपडा बुन्ने मेसिनहरू राखेर कपडा बुन्नुपर्छ होला भनेका यस्ता थुप्रै चिजहरू छन् जुन चिजहरू हामीले सामान्य सामान्य योगदान दिँदा मात्रै पनि हामी काम गर्न सक्छौँ र नागरिकहरूलाई स्थानीय स्तरमा नै रोजगारी दिन सक्छौँ। हामीसँग त्यो रिसोर्सेसहरू छ। खानी खोला महाभारतमा मैले अघि पनि तपाईँलाई पृष्ठभूमिमा भने त्यहाँ एउटा राम्रो खालको चाहिँ प्राकृतिक अन्वेषण र अनुसन्धान सहितको प्राविधिक शिक्षालय राखिदिने हो भने कम्तीमा त्यहाँका नागरिकहरूले त्यहाँका जडीबुटीहरूलाई प्रशोधन गर्ने, अनुसन्धान गर्ने, अन्वेषण गर्ने र त्यो प्रशोधन गरेका चिजहरूलाई बाहिर लगेर बेच्ने त्यस्तो खालको एउटा चाहिँ रोजगारीको अवसरहरू सिर्जना हुन्छ होला नि त। त्यति मात्रै नभएर हामीले त हेर्नुपर्ने विषय के छ भने जमिनको माथि के छ र जमिनको गर्भमा के छ र त्यसलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ, त्यसलाई पुनर्प्रयोग पनि कसरी गर्न सक्छौँ, प्रयोग कसरी गर्न सक्छौँ भन्ने कुराको शिक्षा दिनु पर्यो सबभन्दा पहिला नागरिकलाई। त्यति मात्रै होइन, हेर्नुहोस् हामी त खानी खोला महाभारत यसकै वरिपरिका जङ्गलहरूलाई हेऱ्यौँ भने आजसम्म मेरो नेतृत्वले त्यो कुरो उठाएको हामीले सुनेका छैनौँ, तर मेरो पार्टीले आफ्नो नीतिमा नै त्यो कुरा राखेको छ। तपाईँहरूलाई सुन्दा पनि अचम्म लाग्छ होला, होइन, त्यो भने के भन्ने पनि लाग्छ होला। हेर्नुहोस्, आज म यहाँ भकुण्डेबेसीमा हेर्छु, थुप्रै ढलानका घरहरू बनाएका छन्, पिलर हालेर ढलानको घरहरू बनाएका छन्, फलामहरू प्रयोग गरेर ढलान घरहरू बनाएका छन्। आज यी ढलान घरहरू बन्नुको सट्टा हाम्रो यस्तो भूकम्पीय जोखिम भएको क्षेत्रमा यसको सट्टा काठका घरहरू बन्नु पर्थ्यो नि। जुन काठका घरहरू बन्नका लागि त हाम्रा जङ्गलमा भएका काठहरूको प्रयोग हामीले गर्न पाउनु पर्थ्यो, त्यसलाई पनि सर्कलमा चलाउनु पर्थ्यो जङ्गललाई। र त्यो सर्कलमा चलाउने भनेको चाहिँ फरेस्ट फार्मिङ हुनुपर्थ्यो। फरेस्ट फार्मिङ भनेको जस्तो पुराना रुखहरूलाई काट्ने, नयाँ रुखहरू हुर्काउने, अनि पुराना रुखहरू चाहिँ नागरिकका युजका लागि प्रयोग गरिदिने, त्यसो नागरिकलाई घर बनाउनको लागि प्रयोग गर्ने, नागरिकका अन्य कामहरूका लागि प्रयोग गरिदिने, त्यस्तो खालको एउटा फार्मिङ चलाउने, अनि जङ्गली जनावरहरूको पनि संरक्षणसहितको सदुपयोगको फार्मिङ चलाउने। मानिलिनुहोस् तपाईँको जङ्गलमा लगेर मौरीका घारहरू राखिदिएर मौरी उत्पादन गर्ने। तपाईँलाई म एउटा उदाहरण दिउँ। पूर्वमा तिनजुरे भन्ने ठाउँ छ, जसलाई हामी गुराँसको राजधानी भन्छौँ। एकछिन इमेजिन गरौँ हामी, त्यहाँ लिएर गएर मौरीका घारहरू राखिदिने राज्यले र भन्ने, एउटा कम्पनीलाई जिम्मा दिने, कम्पनीलाई भन्ने मलाई कम्तीमा तिमीले उत्पादन देऊ, रोजगारी देऊ, अरू बाँकी जिम्मा मलाई छोडिदेऊ, मलाई गुराँसको मह देऊ, गुराँसको जुस देऊ, गुराँसको डस्ट देऊ, त्यहाँ रोजगारी देऊ, बाँकी रहेको जिम्मा मलाई देऊ भनिदिने हो भने र गुराँसको मह ब्रान्डिङ गरिदिने हो भने के हुन्थ्यो होला भनेका यस्ता थुप्रै रिसोर्सेसहरू हामीसँग छन्। नेपाल यस्तो देश हो जहाँ रिसोर्स नै रिसोर्स छ, यहाँ नभएको चिज केही पनि छैन। संसारमा यस्तो ठाउँ पाइँदैन कि जहाँ एउटा डाँडोमा फरक खालको हावापानी छ, अर्को डाँडोमा फरक खालको हावापानी छ। हामी फरक फरक खालका हावापानीहरूमा फरक फरक खालका चाहिँ वृक्षहरू पाउँछौँ, फरक फरक खालका बालीहरू चाहिँ हामी भेट्न पाउँछौँ। हाम्रो त्यस्तो खालको देश हो यो। हेर्नुहोस्, हामी त्यहाँ मात्रै इच्छा शक्ति र त्यसको पहिचान गर्न नसकेर हामी अप्ठ्यारामा परेका छौँ। गएको तिहारमा हामीले के गर्यौँ? फुल बिक्री भयो काठमाडौँमा। फुल बिक्री हामीले काठमाडौँ बसेर फुल किन्दै गर्दा 5500 किलोसम्म फुल बिक्री भयो भन्ने कुरा हामीले सुन्यौँ। मानिलिनुहोस् यो नवबुद्ध जहाँ किसानहरू हुनुहुन्छ, साउनको अन्तिममा नगरपालिकाले राम्रो खालको फुलको बिउ दिएर ल है मलाई तपाईँले तिहारमा यो फुल फुलाउनुहोस् र दिनुहोस्, म लिन्छु र म यो फुल बेचेर म तपाईँको आय आर्जनको व्यवस्था गरिदिन्छु भनेर भनिदिने हो भने र त्यो फुललाई नगरपालिकाले लिइदिएर त्यस पछाडि आफ्ना नजिकका सहरहरूमा बिक्री वितरण गरिदिने हो भने कम्तीमा त्यो वर्षको तिहार त नागरिकको रङ्गिन हुन्थ्यो होला नि। भनेको सानो सानो चिज गर्दै हुन्छ क्या नागरिकका लागि। हाम्रो नेपालीहरूको ठुलो अपेक्षा पनि छैन। अब बाटोकै कुरा, भौतिक पूर्वाधारको कुरा हेर्नुहोस्, म अब खानी खोलाबाटै सुरु गर्छु। यो पनि मकवानपुर र खानी खोलालाई जोड्ने भर्लेनीको पुल आज 13 वर्षको ठेक्का लागेको, एउटा पुल 13 वर्षसम्म पुल नबन्ने भन्ने पनि दुनियाँमा कहीँ हुन्छ भने त 13 दिनमा या संसारमा चाहिँ आज 13 दिनमा पुल बन्न थालिसके। कोभिडको पालामा 1000 बेडका तपाईँका चाहिँ हस्पिटलहरू हेर्नुहोस् त, चाइनाले कति छिटो बनायो, 4 दिन 5 दिनमा 1000 बेडका हस्पिटलहरू बनायो चाइनिजले। भनेको हामीमा पनि त त्यो क्षमता हुन्थ्यो होला नि त, किन भएन त? 13 वर्षसम्म त्यहाँ सिक्री दोभानको पुल बनेको छैन, आजसम्म पनि त्यो पुल बनेको अवस्था छैन। हेर्नुहोस्, बाटोको अवस्था त्यस्तै छ, त्यहाँका नागरिकहरूले यातायातको सुविधा पाउन सकेका छैनन्। फेरि हामीले त्यहाँ कहाँ पनि सोचेनौँ भने त्यो बाटोघाटो लानु मात्रै होइन, अरू वैकल्पिक यातायातका सुविधाहरू पनि हुन सक्छन् कि भनेर पनि हाम्रो नेतृत्वले हेरिदिएन क्या। संसारमा त अहिले थुप्रै वैकल्पिक यातायातका साधनहरू आएका छन् नि त, तपाईँको पोडोवे आएको छ होइन, रोपवेहरू आएका छन्, अनि त्यस पछाडि गएर तपाईँको केबुल कारहरू आएका छन्, मिनी ट्रेनहरू छ, ती सबै चिजहरू। मिनी ट्रेन पनि त तपाईँको 45मा जान्छ, 45 डिग्रीमा उक्लिन्छ। हामीले त्यहाँतिर पनि ध्यान दिएनौँ कि हामी सधैँभरि के गर्यौँ भने प्रकृतिलाई चलाउने, प्रकृतिलाई जिस्काउनेतिर मात्रै लाग्यौँ र प्रकृतिलाई खोतल्ने र भत्काउनेतिर मात्रै लाग्यौँ, जसको कारणले कहिलेकाहीँ हामीले नसोचेको दुर्घटनाहरू हामीले भोग्नु परेको अवस्था छ। हेर्नुहोस्, प्रकृति शान्त भएर बसेको छ, उसको आफ्नो संविधान छ, उसको आफ्नो विधि विधान छ नि त प्रकृतिको पनि। अनि त्यो प्रकृतिको विधि विधान त हामीले त हाम्रो परिवार मात्रै पालेका छौँ, मानव समुदायसँग मात्रै छौँ। प्रकृतिले त हेर्नुहोस् त, प्रकृतिको कति ठुलो इकोसिस्टमलाई धानेर बसेको छ प्रकृतिले। कम्तीमा हामीले त्यसलाई च्यालेन्ज गरिरहेछौँ होइन, त्यसलाई संरक्षणसहितको सदुपयोग गर्नुपर्छ है। त्यसैले हामी के भन्छौँ भने सम्पदा र प्रकृतिको संरक्षणसहितको सदुपयोग नै हाम्रो आर्थिक आधार हो भन्छौँ क्या हामी। अब हामी चाहिँ
एउटा कुरा जोडिहालौँ, यो ठेक्का लगाउने र तोड्ने प्रक्रिया तपाईँ कानुनको पनि विद्यार्थी भएको नाताले 13 वर्षसम्म एउटा पुल बन्दैन भने त्यसलाई चाँडै तोड्ने र त्यो लगाउने प्रक्रिया चाहिँ के छ बताइदिनुहोस् न मान्छेलाई।
अब यो चाहिँ नीति निर्माण नै गलत भयो भन्छु म। किनभने नि सबभन्दा पहिला त ठेक्का लगाउँदै गर्दा ठेक्का लिने ठेकदार जो हुनुहुन्छ उहाँ त्यो ठेक्का लिने काम, ठेक्कामा लिएको काम सम्पन्न गर्ने उहाँसँग क्षमता छ कि छैन, सबभन्दा पहिला कुरो त त्यसलाई हेर्नु पर्यो नि। क्षमता नभएको मान्छेलाई दियो भने अहिले तपाईँ मानिलिनुहोस् म कखरा मात्रै पढिरहेको छु, मलाई तपाईँले लिएर गएर ब्याचलरको परीक्षा दिए भनेर भन्नुभयो भने मैले ब्याचलरको परीक्षा दिन सक्दिनँ होला नि। भनेको एउटा हैसियत नभएको, एउटा क्यापासिटी नभएको, आफ्नो आर्थिक रूपमा पनि सम्पन्न नभएको, आर्थिक लगानी पनि गर्न नसक्ने मान्छेलाई ठेक्का दियो भने उसले के गर्छ भन्दा ठेक्कामा कस्तो पनि छ फेरि कानुन रूपमा भने ठेक्का लियो, बिलोमा हाल्छ अनि मोबिलाइजेसन रकम चाहिँ लगिहाल्छ, त्यो लिएर जान्छ। उसले के गर्छ, हुनसक्छ कसै कसैले त तपाईँको जुवा तास खेलेर उडाउँछन्, कसै कसैले जग्गामा लगेर हाल्छन्, कसै कसैले सेयरमा हाल्छन्। त्यो जे कामका लागि लिएको हो त्यो कामको लागि खर्च गर्दैनन्। अनि कहिलेसम्म गर्दैनन् भन्दा उसले हालेको बिलो रकमलाई जहिलेसम्म उसले 100% पुर्याउँदैन नि तहिलेसम्म उसले काम गर्दैन। किन गर्दैन भन्दा हाम्रो कानुन प्रणाली चाहिँ कस्तो भयो भने तोकिएको समयमा काम भएन भने भियो गर्ने भन्छ क्या। त्यो भियो गर्नको सट्टा उसलाई ठेक्का तोडेर बरु क्षमतावान मान्छेलाई दिए हुन्छ नि त, काम गर्न सक्ने मान्छेलाई दिए हुन्छ नि त, इक्विपमेन्टहरू भएको मान्छेलाई दिए हुन्छ नि त। त्यो गर्दैन। ऊ के गर्छ राज्य पनि भन्दा हरेक वर्ष भियो गरिदिन्छ। भियो के का लागि गर्छ भन्दा राज्य स्तरमा बसेका राज्यका स्थायी सरकार मानिएका मान्छेहरू कमिसनको लोभमा पर्छन्, जसको कारणले भियो गरिदिन्छन्। र त्यो भियो गर्दा गर्दा मानिलिनुहोस् तपाईँको चाहिँ 40%मा हालेको छ, अब 60% चाहिँ त्यो भियो गरेर थपिदिनु पर्ने छ भने पछाडि त्यो भियो गर्दाखेरि कहिले 100% पुग्छ त्यहाँसम्म काम नहुने यो परिस्थितिको अन्त्य हुनुपर्ने छ। किनभने यो परिस्थितिको अन्त्य त्यतिखेर हुन्छ जतिखेर नीति बन्छ कि नीति नबन्दासम्म परिस्थितिको अन्त्य हुँदैन। यो नीति पनि यस्तो नीति बन्नु पर्यो कि निर्माणका लागि जिम्मा लिएको मान्छेले समय अभावको कारणले, अर्थात् आफूसँग इक्विपमेन्ट नभएको कारणले, अर्थात् त्यहाँ तपाईँको चाहिँ स्थानीय स्तरमा केही अन्य कारणका समस्याहरू आएको कारणले केही समय ढिलो भयो भने आफ्नो ठाउँमा छ, तर उसको लगानी गर्ने क्षमता, उसँग भएका म्यान पावरहरूको क्षमता लगायतका विषयहरूको कारणले गर्दाखेरि, उसको दक्षताको कारणले गर्दाखेरि यदि रोकियो भने त्यो त राज्यका लागि क्षति हो नि। त्यो क्षतिपूरण गराउने चाहिँ गर्नु पर्थ्यो नि। क्षतिपूरणको अब मैले यसो भन्दै गर्दा एउटा कानुनको विद्यार्थी भन्छ अब क्षतिपूरणको व्यवस्था पनि उसलाई थाहा रहन्छ कि के हो भन्ने प्रश्न पनि उठ्न सक्छ। क्षतिपूरणको व्यवस्था छ, तर कस्तो छ भने जम्मा 5%, हेर्नुहोस् 5%ले 100% क्षति भएको हुन्छ, 5%ले त्यसको चाहिँ क्षतिपूरण गर्न सक्छ र गर्न सक्दैन नि। भनेको यस्तो परिस्थिति जन्मिनु पर्यो कि यस्तो कानुन बन्नु पर्यो कि उसलाई जिम्मा दिएको कुरा उसले समयमा काम गर्न सक्दैन भने हामी त्यसलाई टाइम कार्ड लागू गर्नुपर्छ भन्छौँ। हरेक क्षेत्रमा, निर्माणको क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा एउटा जनता कोही सार्वजनिक काममा जाँदैछ, सार्वजनिक कार्यालयमा गएर काम लिन खोज्दैछ, तर उसलाई दिएको टाइममा काम हुँदैन भने त्यो सार्वजनिक कार्यालयले त्यो नागरिकलाई क्षतिपूर्ति तिर्नुपर्छ क्या। टाइम कार्ड लागू गर्ने भन्छौँ हामी त्यसलाई।
भनेपछि नीतिगत सुधारको आवश्यकता छ होइन त?
नीतिगत सुधार नै आवश्यक छ।
आशा गरौँ हाम्रो यो बिपी हाइवेमा अहिले पुनर्निर्माण भइरहेछ, त्यसमा तपाईँ प्रतिनिधि भइसके पछाडि त्यो समस्या नआओस्।
होइन, मैले अघि नै भने क्षमतावान मान्छेहरूलाई पहिचान गरेर हामीले काम दिनुपर्छ र क्षमता नभएका मान्छेहरूको क्षमता वृद्धि गर्नतिर लाग्नुपर्छ। क्षमता नभएका मान्छेलाई पनि छोडेर जाने भन्ने कुरा हुँदैन, उहाँहरूको क्षमता वृद्धि गर्नतिर पनि हामी लाग्नुपर्छ। किन क्षमता वृद्धि गर्नतिर लागिएन भने फेरि हामीले नयाँ क्षमतावान मान्छेको विकास गर्न सक्दैनौँ। कहिलेकाहीँ क्षमतावान मान्छेको अन्त्य भइदियो भने अरू कसले गर्ने त? हामीले कम्तीमा उहाँहरूलाई लाइनमा चाहिँ राख्नुपर्छ। लाइनमा राख्ने भन्दै गर्दा क्षमता नभएको अनि आइडिया पनि नभएको, आफूसँग इक्विपमेन्टहरू पनि नभएका मान्छेहरूलाई काम दियो भने त फेरि पनि ढिलो हुने हो। त्यसले गर्दा काम छिटो छिटो गर्नका निमित्त चाहिँ नीति नै बन्नु पर्यो। यदि त्यो नीति बनेर यो समयभित्र काम सकिएन भने तिमीलाई चाहिँ यो हुन्छ है भनेर भन्ने खालको। अहिले त हाम्रो कस्तो छ भने खरिद ऐनमा त ब्ल्याक लिस्टेड गरिदिने, अनि त्यस पछाडि सामान्य जरिवाना गरिदिने, उसले राखेको चाहिँ बैङ्क ग्यारेन्टी पर्फर्मेन्स बोन्ड भन्छ त्यसलाई, त्यो पर्फर्मेन्स बोन्ड खिच्ने, त्यति नै हो क्या, त्यतिले पुग्दैन। उसले त्यो निर्माण नगरिदिँदाखेरिको जस्तो त्यहाँ गुड्ने गाडीहरूमा कति क्षति भयो होला होइन, अनि राज्यले पाउने आउटपुटमा कति क्षमता भयो त्यो चाहिँ क्षति भयो होला, ती सबै क्षतिको क्यालकुलेसन गरेर त्यो हाम्रो नेपालमा टर्ट लको चाहिँ अहिलेसम्म अभ्यास भएको छैन क्या। त्यो क्षतिपूर्ति दिनुपर्ने कानुनको हामीले कानुन चाहिँ बनाएको छ, तर कानुन बनेर हामीले त्यो कानुनलाई सही ढङ्गले कार्यान्वयन गर्ने त्यो हाम्रो चाहिँ कार्यविधि कानुनको विकास भएन। त्यस कारणले गर्दाखेरि हामीले नीतिगत रूपमा नै सुधार गर्नुपर्ने जरुरी छ। अब
हामी निर्वाचन क्षेत्रतिरै फर्क्यौँ फेरि। काभ्रे क्षेत्र नम्बर 1 का आम मतदाताले मधु चौलागाईंलाई किन भोट हाल्ने?
सबभन्दा पहिला हामी क्षेत्रवाइज जाउँ। क्षेत्रवाइज भन्दा मेरा पालिका वाइज तपाईँको मेरो क्षेत्रमा पर्ने पनौती र धुलीखेल, त्योसँग जोडिएको बनेपा वर्षौँदेखि काभ्रे उपत्यका खानेपानी आयोजना भनेर त्यहाँ एउटा आयोजना, जसलाई हामीले चाहिँ त्यहाँको गौरवको आयोजना पनि भन्ने गरेका छौँ, त्यो गौरवको आयोजना अलपत्र अवस्थामा छ। नीति बनाएर त्यो आयोजनालाई छिटोभन्दा छिटो सम्पन्न गर्ने र त्यहाँका नागरिकहरूलाई खानेपानी वितरण गर्ने कुरामा चाहिँ मेरो प्राथमिकता रहन्छ। त्यसकारण मेरो नेतृत्व आवश्यकता छ। पनौती करिडोर, जुन पनौतीको रोसी करिडोर छ, पनौतीको रोसी करिडोर त्यहाँ खानी उत्खनन गर्ने नाममा, क्रसर उद्योगका नाममा चाहिँ पनौतीको रोसी करिडोर तहस नहस बनेको अवस्था छ। खानीलाई व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्ने र त्यो रोसीको करिडोरलाई संरक्षण गर्नुपर्ने जिम्मेवारी एउटा नेतृत्वको जिम्मेवारीको रूपमा रहन्छ। त्यसकारण मेरो नेतृत्व आवश्यक छ। र पनौतीमा बग्ने जुन पुण्यमाता खोलाहरू, त्यस पछाडि रोसीका खोलाहरू अहिले दूषित छन्। त्यहाँ जल सम्पदाहरू चाहिँ नासिएको अवस्था छ, जलचरहरू चाहिँ नासिएको अवस्था छ। त्यो जलचरहरूको संरक्षण र जलको निर्मलीकरणलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने अवस्था छ। त्यसकारणले पनि मेरो नेतृत्व आवश्यक छ, किनभने पनौती आफैमा पनि एउटा ऐतिहासिक क्षेत्र हो, धुलीखेल आफै पनि इतिहास बोकेको क्षेत्र हो। त्यसै गरी यता नवबुद्धको विषय त मैले यसभन्दा अगाडि पनि तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू मार्फत, तपाईँहरू जस्तै लोकप्रिय मिडिया मार्फत मैले आफ्ना भनाइहरू चाहिँ सार्वजनिक पनि गरेको छु। किनभने त्यो 6500 वर्ष पुरानो इतिहास बोकेको हाम्रो नवबुद्धको इतिहास आज ओझेलमा छ। 2500 वर्ष पुरानो इतिहास बोकेको लुम्बिनीको इतिहास आज संसारभर फैलिँदै गर्दा नवबुद्धको इतिहास ओझेलमा पर्नुको पछाडिको कारण भनेको मेरो विगतको नेतृत्वको कारणले हो भन्ने मलाई लाग्छ। त्यसकारणले त्यसलाई बुद्ध सर्किटको रूपमा चाहिँ विकास गर्ने, बुद्धसँग जोडिएका सबै क्षेत्र र भूभागहरूलाई बुद्ध सर्किटको रूपमा विकास गर्ने र अब लुम्बिनी विकास कोष होइन, बुद्ध सर्किट विकास कोषको चाहिँ विकास गर्नुपर्छ र बुद्ध सर्किटको विकास गर्दै गर्दा संसारभर त्यसको चाहिँ बुद्ध सर्किटको प्रचार प्रसार हुनुपर्छ र बुद्धको भावनासँग जोडिएका बुद्ध धर्मावलम्बीहरूले चाहिँ बुद्ध सर्किटको विहार गर्नलाई पाउनुपर्छ भन्ने नीति निर्माण गर्नुपर्ने आवश्यक छ। त्यसका लागि पनि मेरो नेतृत्व खाँचो छ भन्ने मलाई लाग्छ। सँगसँगै तपाईँको भकुण्डे बेसी, जहाँ खानेपानीका आयोजनाहरू वर्षौँदेखि भकुण्डे बेसी आफै पनि काकाकुलको जीवन बिताइरहेछ। तपाईँको रोसीबाट पानी लिफ्टिङ गरेर ल्याउने र त्यस पछाडि यहाँको जनताको पानीको चाहिँ आवश्यकतालाई परिपूर्ति गर्ने भनेर वर्षौँदेखि यहाँ आयोजनाहरू सञ्चालन गरियो। त्यो आयोजना लथालिङ्ग छ। अब त्यो आयोजना लथालिङ्ग हुँदै गर्दा अब अन्त कतैबाट अन्य कुनै जलाधार क्षेत्रबाट चाहिँ यहाँ खानेपानीको व्यवस्था गर्न सकिन्छ कि तपाईँको भकुण्डी तपाईँ माथि बेथान चोकको जलाधार क्षेत्रलाई संरक्षण गर्ने, त्यहाँबाट ल्याउँदा चाहिँ त्यो दीर्घकालीन हुनसक्छ कि लिफ्टिङभन्दा, भलै होला त्यो अलिकति लामो दूरीमा पर्न सक्छ होला, लामो दूरीमा परे पनि बेथान चोकको जलाधार क्षेत्रलाई संरक्षण गरेर भकुण्डी बेसीको खानेपानी आयोजना सञ्चालन गर्न सकियो भने दीर्घकालीन रूपमा चाहिँ भकुण्डी बेसीवासीहरूलाई हामीले खानेपानीको उपलब्धता गराउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसकारण पनि मेरो नेतृत्वको खाँचो छ भन्ने मलाई लागिरहेको छ। त्यस्तै तिमाल जस्तो तपाईँको यहाँका भौतिक संरचनाहरू लथालिङ्ग छन्। म एउटा प्रतिनिधि भौतिक संरचनाको रूपमा भनौँ तपाईँलाई, तिमाल जुन भकुण्डी बेसीबाट नारायणथानसम्म जाने बाटो 2050 सालमा खनिएको बाटो हो। म काभ्रेको चौरी देउरालीमा जन्मिएको मान्छे, काभ्रेको चौरी देउरालीमा जाने बाटो जुन दिन खनियो 2050 साल वैशाख 1 गते सुरु गरेको बाटो त्यो, त्यहाँ गोविन्दनाथ उप्रेती जसलाई हामी रातो बाघ भन्ने गर्थ्यौँ, उहाँ अस्ताइसक्नुभयो, उहाँले खन्न सुरु गरेको बाटो आज पिच भएको छ। र सँगै यता त्यही वैशाख 1 गते नै खन्न सुरु गरेको बाटो सिद्धिमानज्यूले खनेको बाटो आज पिच भएको छैन। 19 किलोमिटर 22 किलोमिटर जस्तो लाग्छ मलाई त्यो बाटो। आज वर्षौँदेखि त्यो बाटो पिचको पर्खाइमा छ। त्यो बाटोमा ठेक्का लागेको छ तर पिच भएको छैन। यसलाई व्यवस्थित रूपमा भौतिक संरचनाहरूको विकास गर्नको लागि पनि नीति निर्माण गर्नुपर्ने अवस्था छ। हामीले अहिले सबै कुरा बिग्रिएको भनेको नीति निर्माण तहमा नै हो। नीति निर्माण सही ढङ्गले भइदियो भने नीति निर्माणले सही ढङ्गले काम गर्छ भन्ने हामीलाई लाग्छ। त्यो नीति निर्माण तहमा गएर मैले यी यावत कुराहरूलाई चाहिँ नीति निर्माणकै तहबाट समस्याको समाधान गर्नुपर्नेछ। समस्याको पहिचानसहितको समाधान गर्नका लागि मेरो नेतृत्व आवश्यक छ भन्ने मलाई लाग्छ।
धन्यवाद। अलिकति अब अन्त्य अन्त्य पनि आइसक्यौँ हामी।
म प्रतिनिधि पात्र, समग्र काभ्रे क्षेत्र नम्बर 1 को म प्रतिनिधि पात्र, मलाई अहिले चिनिरहनु भएको छ, मेरो फोन उठाउनुहुन्छ, परिणाम जस्तोसुकै आओस्, आम मतदाताले तपाईँलाई निर्वाचन पश्चात फोन गर्दा उठ्छ कि उठ्दैन होला भन्ने प्रश्न।
म आज मेरो निर्वाचनको प्रचार प्रसारकै क्रममा घर दैलो अभियानमा जाँदै गर्दा आम मतदाताको गुनासो एउटै थियो कि हामीले प्रतिनिधि बनाएर पठाउँछौँ तर तपाईँहरू फर्केर कहिले आउनुहुन्न। त्यो गुनासो मबाट गुनासोको रूपमा सीमित हुन दिन्न, किनभने हामी त्यसैले त फरक छौँ, हामी त्यसैले फरक हुन खोजेका छौँ कि हामीलाई नागरिकले प्रतिनिधि बनाएर पठाउने भनेको नागरिकका समस्याहरू समाधानका निमित्त नागरिकका समस्या के हुन् पहिचान गर्ने र नागरिकका समस्या समाधान गर्नका निमित्त नीति निर्माण गर्ने हाम्रो दायित्व हो। हामीलाई नीति निर्माण तहमा पुर्याउँदै गर्दा हामीले नागरिकका समस्याहरूलाई पहिचान नगर्ने हो भने, नागरिकका बिचमा गएर नागरिकका समस्या के हुन् भनेर कलेक्सन नगर्ने हो भने र नागरिकका समस्यालाई पहिचान गर्नलाई हामी नागरिककै बिचमा नजाने हो भने नागरिकका समस्या पहिचान हुन सक्दैनन्। त्यो समस्या पहिचान हुन सकेन भने समाधानको लागि हामीले नीति निर्माण गर्न सक्दैनौँ। त्यसकारण म आम नागरिकलाई तपाईँहरूको लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँहरूले विगतमा जे नियति भोग्नुभयो, मैले जितेर गए पनि हारेर आएछु भने पनि मैले त्यो नियति तपाईँहरूलाई भोग्न दिन्न। म तपाईँहरूको समस्यामा सधैँ आउनेछु, तपाईँहरूको बिचमा रहनेछु। मेरो चाहिँ यो प्रतिबद्धता भयो, किनभने त्यसैले त हामी नयाँ गर्छौँ, नयाँ हौँ भनेर आएका छौँ। हामी पुरानाले गरेका ती दोहोऱ्याएका गल्ती कमजोरीहरूलाई हामीलाई दोहोऱ्याउने छुट छैन, नागरिकले त्यो छुट हामीलाई दिएका छैनन्। हामी चाहिँ नागरिकसँग म प्रतिबद्ध, के कुरामा प्रतिबद्धता जाहेर गर्छु भने हामी नागरिकका समस्या समाधानका लागि नागरिकको समस्या पहिचान गर्नुपर्छ भन्ने नाराका साथ तपाईँहरूको बिचमा फेरि पनि हामी निर्वाचन पछि पनि आउनेछौँ, म आउँछु। त्यो कुरोलाई चाहिँ यहाँहरूले अरूको जस्तै गरेर यो पनि आउँदैन कि भनेर शङ्का नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मैले सोध्न बिर्सेको तपाईँले भन्नुपर्ने अन्त्यमा केही छ भने बताइदिनुहोस् न।
होइन, आम नागरिकले विवेक प्रयोग गरिदिनु होला। नीति अभावमा आज नागरिकका समस्या समाधान भएको छैनन्। नागरिकले समयमा आफ्ना गर्नुपर्ने पाउनुपर्ने सेवा सुविधाहरू पाएको अवस्था छैन। किसानले मलबिउ पाएको अवस्था छैन, किसानले बजार भाउ पाएको अवस्था छैन, किसानले आफ्नो उत्पादनको बजार मूल्य पाएको अवस्था छैन, बजार पाएको अवस्था छैन। र बजार मूल्य नपाउँदै गर्दा अझ तपाईँको भन्नुहुन्छ भने किसानको उत्पादनको समर्थन मूल्य नतोकिदिएको कारणले गर्दाखेरि किसानले उत्पादन गर्नलाई लागत जति लाग्छ लागतभन्दा पनि कम मूल्यमा चाहिँ किसानले आफ्ना उत्पादनहरू बेच्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरि यदि हामीलाई नीति निर्माण तहमा पुर्याउनु भयो भने म चाहिँ के भन्छु भने आज जसरी तपाईँले दुध बेच्दै गर्दा दुधको मूल्य नबढ्दै गर्दा जुन मूल्यमा तपाईँले हरेक दिन दुध बेच्न पाउनु भएको छ, त्यसै गरी किसानका अन्य उत्पादनहरूको पनि समर्थन मूल्य तोक्ने एउटा नीति निर्माण हामी गरिदिन्छौँ। चाहे त्यो गोलभेडा तपाईँ बेच्न जानुहोस्, हरेक दिन तपाईँले एउटै मूल्यमा पाउनुहुनेछ, बेच्न गए पनि पाउनुहुनेछ, खरिद गर्न गए पनि पाउनुहुनेछ। जसरी दुध किन्न जाँदा तपाईँले मानिलिनुहोस् 32 रुपियाँ प्रति पोका पाउनुहुन्छ हरेक दिन, नबढ्दासम्म त त्यो 32 रुपियाँमा पनि पाउनुहुन्छ नि। समर्थन मूल्य बढेर आयो भने फेरि बढेको मूल्यमा किन्न पाउनुहुन्छ। भनेपछि एकरूपता कायम गर्नका लागि नीति निर्माण तहमा पुगेर म नीति निर्माण गरिदिन्छु। त्यस कारणले तपाईँहरूले हामीलाई विश्वास गरिदिनु होला भन्न चाहन्छु।
हस् त, समय दिनुभयो, धन्यवाद।
धन्यवाद समयका लागि।